छुटिनु त के हो र, संसारको रीत हो।
आज करिब 20 वर्षको अन्तरालपछि मेरा साथी, युवा साथी रामबहादुर केसीलाई पोखरामा भेट्ने मौका पाएँ र यसरी छोटो समयमा भेट्दाखेरि पनि हामीले पुरानो यादहरूलाई ताजा गर्ने मौका पायौँ र त्यस बेलाका करिब 44-45 सालतिरका धेरै साथीहरूलाई सम्झिने मौका पायौँ र युकेमा भएका कन्हैया सिंह परियार र उहाँको श्रीमती, यसै गरी कमल अधिकारी, गुलडिया बर्दियामा भएका नरेन्द्र श्रेष्ठ, वीरेन्द्र भण्डारी लगायतका धेरै साथीहरूलाई हामीले सम्झ्यौँ। यसरी पोखरामा रहेका मिथुन गुरुङ, केबी गुरुङ साथीहरूलाई पनि सम्झिने मौका पायौँ। भनेपछि हामीसँग साथमा नरहनुभएका साथी लोकगीतमा एकदमै सिधा नाच्ने शङ्कर मैनालीलाई पनि हामीले सम्झिने मौका पायौँ। यसरी छोटो समयमा धेरै साथीहरूको स्मरण गर्ने हामीले मौका पायौँ।
छुटिनु त के हो र, संसारको रीत हो।
भेट त केही समयको लागि मात्रै भएको थियो। पोखरामा हामी महेन्द्र पुल र फेवातालतिर एकछिन घुम्ने मौका पायौँ, तर घुम्दा घुम्दै पनि हामी हिँड्दा हिँड्दै पनि हामी धेरैजनालाई सम्झिने मौका पायौँ, धेरैजनालाई मिस गर्ने मौका पायौँ। अहिले साथीहरू कता हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गरिराख्नु भएको छ भन्ने कुरा हामीले अहिले अनुभव गर्ने मौका पायौँ, सेयर गर्ने मौका पायौँ, हाँस्ने मौका पायौँ र आफूले यो 20-22 वर्षको अन्तरालमा आफूलाई एकचोटि यो अवस्थाबाट फर्किएर 20-22 वर्षको अवस्था, त्यही बेला जुन 44-45 सालतिर हामी एउटा क्लब थियो, क्लबमा सँगसँगै हिँड्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, रमाइलो थियो, त्यो आनन्द थियो। त्यो अवस्थामा हामी फर्किने मौका पायौँ र एउटा खुसीको अनुभव भयो। अहिले त एउटा जिम्मेवारी कर्तव्यहरू पुरा गर्दा गर्दै आफूले आफूलाई बिर्सिसकेको अवस्था थियो, तर यो अवस्थाबाट पनि हामी एकछिन रमाइलो गर्ने मौका पायौँ। यो रमाइलो गरेको क्षणमा केही फोटोहरू छ, सबै साथीहरूलाई मिस गर्दै यो फोटोहरू मैले यहाँ पोस्ट गरिराखेको छु। धन्यवाद।